नमस्कार। ओएस नेपालबाट प्रसारित मर्निङ अपडेट्समा सबैलाई स्वागत छ। म एसपी ताम्राकार। अहिलेसम्मका प्रमुख हेडलाइन्सहरू। प्रधानमन्त्रीसँग स्पष्टिकरण माग्न संसदको माग, तेस्रो लिङ्गीका नागरिकलाई दिन सर्वोच्च अदालतको आदेश, कोरियन भाषा परीक्षा 2074 सालको असार पहिलो हप्तामा, अमेरिका टिपिपीबाट बाहिर निस्कने ट्रम्पको निर्णय र एसिया कप छनौट तालिका सार्वजनिक, नेपाल कठिन समूहमा लगायत देश विदेशका समाचार लिएर म उपस्थित भएको छु। अब सुन्नुहोस् पुरा खबर। व्यवस्थापिका संसदमा बोल्दै सांसदहरूले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग स्पष्टिकरण माग्नुपर्ने बताएका छन्। सांसदहरूले एक वर्षमा निर्वाचन हुन नसके संघीय गणतन्त्र नै धरापमा पर्ने अभिव्यक्ति दिएको भन्दै प्रधानमन्त्रीसँग स्पष्टिकरणको माग गरेका हुन्। सांसदहरूले राष्ट्रिय सुरक्षा, बढ्दो सुन तस्करी, राष्ट्रियतामा आँच पुग्ने अभिव्यक्ति प्रधानमन्त्रीले दिएको भन्दै स्पष्टिकरण दिनुपर्नेमा जोड दिएका हुन्। व्यवस्थापिका संसदको विशेष समयमा एकपछि अर्को सांसदले प्रधानमन्त्रीले देशमाथि गम्भीर खतरा आइपरेको अभिव्यक्ति बाहिर दिनुको सट्टा मुलुकलाई कहाँ र कस्तो खतरा आइलाग्यो भन्ने विषय संसदमै प्रस्तुत गर्न आग्रह गरे। देशमाथि सङ्कट छिमेकी मित्र राष्ट्रहरूका तर्फबाट हो वा नेपाली सेनाले सत्ता लिने अवस्था आइलागेको हो भनेर सांसदहरूले प्रश्न तेर्स्याउँदा संसद उत्तेजना र गम्भीरता दुवै वातावरण देखियो। सांसद लक्ष्मण राजवंशीले प्रधानमन्त्रीले राष्ट्रका सम्बन्धमा सार्वजनिक कार्यक्रममा गम्भीर अभिव्यक्ति दिने तर सांसद केही नभन्ने कार्यलाई रोक्दै मुलुकमा 2014 2017 सालभन्दा गम्भीर घटना के हुँदैछ भन्नेबारे उनको ध्यान आकर्षण गराउन सभामुखसँग माग गरे। एमाले सांसद प्रकाश ज्वालाले सुन तस्करहरू नेपाल प्रहरीको आइजिपी बनाउने खेलमा लागेको भन्दै कडा आपत्ति जनाएका छन्। ज्वालाले अहिले मुलुकमा सुन तस्करीको चर्चित विषयले रन्किएको भन्दै 3 वर्षमा 385 किलो सुन अवैध रूपमा भित्रिएको बताएका छन्। नेपाल मजदुर किसान पार्टीकी सांसद अनुराधा थापा मगरले भारतीय विमानमा एयर मार्शल राख्ने, विदेशको दबावमा सुरक्षा नियमावली परिवर्तन गर्ने, मुलुकलाई समग्रमै भारतीय विस्तारवादसँग समर्पण गराउँदै आफ्नो सत्ता टिकाउने नीति तत्काल त्याग्न सरकारलाई आग्रह गरेकी छिन्। सांसद मीना पुनले न्याय परिषदले सिफारिस गरेको 80 जना न्यायाधीशको सूचीमा क्षमता नभएका र दलका कार्यकर्तासम्म आएकोमा दुःख व्यक्त गरेका छन्। निर्वाचनका लागि महत्त्वपूर्ण मानिएका तर झण्डै 3 महिनादेखि संसदको राज्य व्यवस्था समितिमा अड्किएका 3वटा मध्ये 2वटा विधेयक सोमबार पारित भएका छन्। न्यूनतम मत संख्या अर्थात् थ्रेसहोल्ड, निर्वाचन चिन्ह, समावेशी प्रतिनिधित्व लगायतका विषयमा सहमति नभएका कारण दलहरू सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक भने अझै समितिमै रहेको बताइएको छ। यही महिनाको 15 गतेसम्म सबै विधेयक टुङ्गो लगाउने गरी हालै संसदमा प्रस्तुत भएका दुईवटा विधेयक माथिको छलफल पनि मंगलबारदेखि थाल्ने योजना समितिले बताएको छ। माघ 7 गतेसम्म तीनवटै तहका निर्वाचन गराइसक्नुपर्ने संवैधानिक बाध्यता रहेको सरकारले निर्वाचनको सुरुवात स्थानीय तहको निर्वाचनबाट गर्ने तयारी गरिरहेको अभिव्यक्ति प्रधानमन्त्रीले दिँदै आएका छन्। तर उक्त निर्वाचनका लागि आवश्यक पर्ने 5वटा विधेयक हालसम्म निर्वाचन आयोगले पाएको छैन। विदेशमा अलपत्र परेका नेपालीहरूको उद्धार गर्न वैदेशिक रोजगार प्रबन्धन बोर्डले विभिन्न विदेशमा रकम पठाएको छ। प्रबन्धन बोर्डका कार्यकारी निर्देशक रघुराज काफ्लेका अनुसार 5वटा देशमा 16 लाख रुपैयाँ पठाइएको छ।
बोर्डले साउदी र मलेसियामा 5 लाख रुपैयाँ दरले पैसा पठाएको हो। यस्तै कतार, युएई र कुवेतमा 2 लाख रुपैयाँका दरले रकम पठाएको छ। यो रकम खान बस्न समेत समस्या भएका नेपालीका लागि खर्च गर्न दूतावासलाई भनिएको बोर्डले जनाएको छ। तेस्रो लिङ्गीहरूलाई पनि बिना भेदभाव नागरिकता प्रदान गर्न सोमबार सर्वोच्च अदालतले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका निकायहरूलाई आदेश दिएको छ। न्यायाधीशहरू दीपक कुमार कार्की र हरिकृष्ण कार्कीको संयुक्त इजलासले अबदेखि तेस्रो लिङ्गीलाई पनि बिना भेदभाव नागरिक दिन प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय लगायतलाई आदेश दिएको हो। यसअघि तेस्रो लिङ्गीलाई पनि नागरिकता प्रदान गर्न सर्वोच्च अदालतले सरकारलाई आदेश दिइसकेको थियो। सर्वोच्चले यसरी आदेश दिँदा पनि तेस्रो लिङ्गीहरूलाई सहज रूपमा नागरिकता प्रदान गर्न आनाकानी गरेको उल्लेख गरी तेस्रो लिङ्गी भनेर चिनिएका सुनिल बाबु पन्त लगायत 3 जनाले सर्वोच्चमा पुनः रिट निवेदन दायर गरेका थिए। नेपाल प्रहरीले भारतीय नाकाबाट आयात हुने लागु औषधि नियन्त्रणमा भारतीय प्रहरीले असहयोग गरेको गुनासो गरेको छ। प्रहरीले भारतीय नाका हुँदै नेपाल भित्रिने लागु औषध नियन्त्रणको लागि भारतीय सुरक्षा अधिकारी समक्ष आग्रह गरे पनि भारतीय पक्षले गम्भीर रूपमा नलिएको नेपाल प्रहरीका उच्च अधिकारीहरूले बताएका छन्। लागु औषधि नियन्त्रणका लागि दुई देशको सुरक्षाकर्मी बीच सहकार्य गर्न परराष्ट्र मन्त्रालयले कूटनैतिक रूपमा पहल गर्नुपर्ने अपराध अनुसन्धान विभाग प्रहरी प्रमुख प्रहरी अतिरिक्त महानिर्देशक एआइजी विज्ञानराज शर्माले भनेका छन्। प्रहरीका अनुसार नेपाल भारत सीमा क्षेत्रबाट विशेष गरी मेडिकल ड्रग्स भित्रिने गरेको छ। नेपालमा प्रतिबन्धित औषधि कोरेक्सको मूल्य सीमावर्ती भारतीय बजार लौकाहामा 120 रुपैयाँ पर्छ। त्यही झोल औषधि लागु पदार्थको रूपमा दुरुपयोग हुन थालेपछि सीमावारी लाहानमा 500 देखि 800मा खरिद बिक्री हुने गरेको छ। कोरेक्स तस्करीमा संलग्न गिरोहले लाहानका साथै पहाडी भूभाग गाईघाट कटारीसम्मै पुर्याएर युवतीलाई दुर्व्यसनी बनाएको छ। पहाडी जिल्लाबाट गाजा, सिराहा र सप्तरीका नाका हुँदै भारत तस्करी हुने र पारीबाट कोरेक्स लगायतका लागु पदार्थ भित्रिने क्रम बढेको प्रहरी स्रोतले जनाएको छ। सीमासँगै जोडिएको लाहान सिराहामा पारीबाट कोरेक्स अथवा झोल नाइट्रोसन चक्की र सुई मार्फत लिइने लागु पदार्थ बाक्लै भित्रिने गरेको प्रहरीको तथ्याङ्कले देखाएको छ। इपिएस कोरिया शाखाले कोरियन भाषा परीक्षा 2074 सालको असार पहिलो हप्ता सञ्चालन गर्ने तयारी गरेको छ। शाखा निर्देशक बाबुराम खतिवडाका अनुसार परीक्षाका लागि प्रारम्भिक तालिका तयार गरिएको र यसबारे एचआरडी कोरियासँग छलफल गरिनेछ। तालिका स्वीकृत भए सोही अनुसार परीक्षा सञ्चालन हुनेछ। शाखाले फागुनको दोस्रो हप्ता सूचना जारी गर्ने र चैतको तेस्रो हप्ता भाषा परीक्षाका लागि आवेदन खुल्ला गर्ने तयारी गरेको छ। यस वर्षदेखि आवेदन अनलाइनबाटै लिने तयारी छ। अनलाइन आवेदनका लागि सफ्टवेयर तयारी अवस्थामा रहेको इपिएस कोरिया शाखाले जनाएको छ। असारमै परीक्षाको नतिजा प्रकाशन गरिने र भदौ दोस्रो हप्ता स्किल टेस्ट गरिएर मङ्सिरमा अन्तिम सूची प्रकाशन गर्ने तयारी गरिएको छ। कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय शङ्कर नायकले महान्यायाधिवक्ता रमण कुमार श्रेष्ठले दबावमा परेर सरकारी वकिललाई आन्दोलन गर्न लगाएको आरोप लगाएका छन्। काठमाडौँमा भएको कार्यक्रममा मन्त्री नायकले सरकारले देशभरका उच्च अदालतमा गरेको न्यायाधीश नियुक्ति सकेसम्म समावेशी बनाउने कोसिस गरेको भन्दै सरकारी वकिलको अहिले क्रियाकलाप शोभनीय नभएको टिप्पणी गरे। उनले नेपाल बार एसोसिएसनले 50% मागेकोमा आफूहरू 40% सम्म पुर्याएको उनको भनाइ छ। नेपाल बार एसोसिएसनका पूर्व उपाध्यक्ष टीकाराम भट्टराईले सरकारी वकिलहरूले हडताल उनीहरूको नभएर महान्यायाधिवक्ताको नेतृत्वमा भइरहेको आरोप लगाएका छन्। तर सरकारी वकिल समाजका कार्यवाहक अध्यक्ष नारायण पौडेलले उच्च अदालतमा गरिएको 80 न्यायाधीशको नियुक्ति समानुपातिक नभएका कारण आफूहरूले बाध्य भएर अवज्ञा गरेको बताएका छन्। संविधानले दिएको स्वच्छ वातावरणमा बाँच्न पाउनुपर्ने हकको माग गर्दै सर्वोच्च अदालतमा रिट दायर भएको छ। वातावरणीय विकास तथा संरक्षण कानुन मञ्चले सरकार र सम्बन्धित निकायले नागरिकको स्वच्छ वातावरण र स्वस्थ रूपमा बाँच्न पाउने हकलाई संरक्षण नगरेको भन्दै मञ्चका अध्यक्ष अधिवक्ता पदमबहादुर श्रेष्ठले रिट दायर गरेका हुन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय लगायत सम्बन्धित मन्त्रालय, विभाग र नागरिक र नगरपालिकालाई विपक्षी बनाइएको निवेदनमा काठमाडौँ उपत्यकामा भइरहेको विभिन्न निर्माणबाट वायु प्रदूषणमा हुने असर रोक्ने काम अविलम्बन गराउन विपक्षीका नाममा परमादेश माग गरिएको छ। निवेदनमा यो विषयमा पटक पटक मौखिक रूपमा अनुरोध गर्दा समेत कुनै वास्ता नगरेको भन्दै लिखित रूपमा धुवाधुलोबाट हुने वायु प्रदूषण रोक्न विपक्षीबाट आवश्यक कदम चाल्न माग गरिएको छ। अदालतले विपक्षीलाई पर्सि हाजिर हुन निर्देशन दिएको छ। जिल्ला अधिवेशनको माग गर्दै नेपाली कांग्रेस सोलुका प्रतिनिधिले ललितपुरको सानेपामा रहेको पार्टी कार्यालयमा 8 दिनदेखि रिले अनसन गरिरहेका छन्। कार्यवाहक सभापति कृष्णप्रसाद निरौलाको नेतृत्वमा दैनिक 10 जना रिले अनसनमा सहभागी रहेको नेपाल विद्यार्थी संघका महाधिवेशनका एक प्रतिनिधिले जनजानकारी दिएका छन्। अधिवेशन नै नगरी केन्द्रमा अधिवेशन भएको प्रतिवेदन बुझाइएको भन्दै यो खारेज गरेर अधिवेशन गराउनु पर्ने माग गर्दै उनीहरू रिले अनसनमा बसेका हुन्। अब सुन्नुहोस् विदेशका खबर। अमेरिकामा नयाँ राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकालाई ट्रान्स प्यासिफिक पार्टनरसिप TPP बाट बाहिर निस्कने सम्बन्धित कार्यकारी निर्देशक पत्रमा हस्ताक्षर गरेका हुन्। चुनावी अभियानको बेला नै ट्रम्पले TPP निष्क्रिय पार्ने प्रतिबद्धता जनाएका थिए। TPP व्यापार सम्झौतालाई पूर्व राष्ट्रपति बराक ओबामाको एसिया सम्बन्धको प्रमुख आधार मानिएको थियो। तर ट्रम्पले कार्यभार सम्हाले लगत्तै TPP निष्क्रिय पार्ने सम्बन्धी निर्देशन पत्रमा हस्ताक्षर गरेका हुन्। TPPमा 12 देश सहभागी थिए। Japan, Malaysia, Australia, New Zealand, Canada तथा मेक्सिको सहितका देशसँग आर्थिक सहकार्य बढाउने उद्देश्यले ओबामाले TPP सम्झौता गरेका थिए। चीनमा एक सन्तान नीति हटे लगत्तै जनसङ्ख्या बढेको छ। यो नियम हटेपछि सन् 2016मा 13 लाख बच्चा जन्मिएका हुन्। यो सन् 2015 देखि 15 को भन्दा 11% बढिरहेको बीबीसीले जनाएको छ। तर यो अनुमान गरे भन्दा कम भएको अधिकारीहरूले बताएका छन्। चीनले जनसङ्ख्या नियन्त्रणका लागि सन् 1979देखि एउटा मात्र सन्तान जन्माउन पाउने नियम लागू गरेको थियो।
यो नीतिले बुढा मानिसको संख्या बढे पनि उनीहरूको हेरविचार गर्ने काम कम भएपछि चीन नियम फेर्ने बाध्य भएको छ। अब सुन्नुहोस् खेल खबर। एसिया कप छनौट फुटबलमा नेपाल कठिन समूहमा परेको छ। नेपाल, फिलिपिन्स, यमन, ताजिकिस्तान रहेका समूह एफमा परेको हो। गुआमले नाम फिर्ता लिएपछि एफसी सोलिडारिटी कपको विजेता भएको नाताले एसियाली फुटबल महासंघ एएफसीले नेपाललाई एसिया कप छनौट खेल्ने मौका दिएको हो। नेपालको समूहमा परेका तीनै टिम फिफा वरीयतामा नेपालभन्दा अघि छन्। 2 महिनापछि सुरु हुने छनौट चरणका खेलमा उनीहरूसँग नेपालले होम एन्ड अवेको आधारमा खेल्नेछ। प्रतियोगितामा सहभागी 24 टिमलाई 6 समूहमा विभाजन गरिएको छ। हरेक समूहका विजेता र उपविजेता एएफसी एसिया कपमा छनौट हुनेछन्। विश्वकप छनौटको प्रारम्भिक चरण पूरा गरेका अरू 12 देश यसअघि नै सन् 2019मा युएईमा हुने एसिया कप छनौटमा छनौट भइसकेका छन्। सर्वोच्च अदालतले मान्यता दिएको नेपाल ओलम्पिक कमिटीलाई प्रहरीले सुरक्षा दिएर कार्यालय प्रवेश गराएको छ। सर्वोच्चले 3 वर्ष अघि दिएको आदेशको कार्यान्वयन गर्दै ललितपुर जिल्ला प्रहरी कार्यालयको रोहबरमा रुक्म शमशेर राणा अध्यक्ष रहेको कमिटीका पदाधिकारीलाई ललितपुरमा रहेको कार्यालयमा प्रवेश गराएको हो। सर्वोच्च अदालतले अवैधानिक ठहर गरेपछि ओलम्पिकको निर्वाचन गर्दै जीवनराम श्रेष्ठ 2072 सालमा अध्यक्ष बन्नुभएको थियो। राणा नेतृत्वको कमिटीलाई प्रहरीले कार्यालय प्रवेश गराउनु राजनैतिक रूपमा प्रेरित घटना भएको जीवनराम श्रेष्ठले प्रतिक्रिया दिएका छन्। Nepal army club Aharara gold cup फुटबलको सेमी फाइनलमा पुगेको छ। पोखरा रङ्गशालामा सोमबार भएको क्वार्टर फाइनलमा झापा 11लाई 2-0 ले हराउँदै आर्मीले अन्तिम चरणमा स्थान पक्का गरेको छ। आर्मीका लागि नवयुग श्रेष्ठ र भरत खवासले गोल गरेका हुन्। तपाईँ सुन्दै हुनुहुन्थ्यो ओएस नेपालको बिहानी खबर र खबर यति नै भन्दै म ओएस नेपालको प्रस्तोता एसपी ताम्राकार बिदा हुन चाहन्छु। हस्त नमस्कार, जय नेपाल।